नेपालमा त के भयो भने बलियाको ढुङ्गो उँधोबाट उँभोपट्टि पल्टने, कमजोर छ भने उहाँबाट उँधोपट्टि घटेको ढुङ्गो नखस्ने। मैले यस्तो देखिरहेको छु। यो निजामती कर्मचारीको चाहिँ यो विधेयक सम्बन्धी यही देखेको छु। अब बिहान उठेर पहिले समाचार सुन्यो, राजनीतिक पार्टीहरूको बिचमा भागबन्डा मिलेको छ। हेर्नुहोस् यो चाहिँ गभर्नरको यो जात्रा के भएको यस्तो। यो बैठक पनि मैले चाहिँ सबभन्दा चित्त दुखेको चाहिँ सत्ता पक्षकै मान्यजीले यहाँ प्रकट गर्नुभयो। कमसेकम पार्टीभित्र त तपाईँहरू एकमत भएर आउनु पर्थ्यो नि यहाँहरूले। त्यसो भएको हुनाले अब मलाई पनि के काने जाने छ यसले यो ऐनको सबै बुझिएछ भन्ने गरेर कर्मचारीहरूको लहर बोलाउँछ। हेर्नुहोस्, हिजो म बागलुङबाट आएँ, अब त्यहाँ बेलुकासम्म चाहिँ एक दर्जन जति कर्मचारीहरू गएर उहाँहरूले विषय के राख्नुभयो भने हामीले लोकसेवा आयोगका चाहिँ जाँच दिने विद्यार्थीहरूलाई पढाउन नपाउने अरे मान्यज्यू, हामीले अफिसमा नगएर सरकारी काम छोडेर पो त्यसो गर्न पाइएन, नत्र बिहानी बेली खाली पिरियडमा त हामीले त बारीमा पानी लाउन पनि पाइएन आफ्नो सरकारी खेतीमा, किनभने सरकारी कर्मचारी हो त। भनेपछि हामीले खाली समयमा हामीले पढाउन नपाउने लोकसेवा आयोगको चाहिँ विद्यार्थीहरूलाई यो के हो यो खेल? यसमा चाहिँ आवाज उठाउनु पर्यो। अहिले हाम्रो मान्यजीले उठाउनु भयो, पदम गिरीजीले, त्यो किन त्यो के रहेछ मैले पनि राम्रो बुझेँ होइन। म शिक्षक हुँदा पनि त म चाहिँ स्कुलमा पढाउने विद्यार्थीहरूले ट्युसन पढ्न आयो भने त मैले पढाउँथेँ पछि फेरि किन यसो भयो भनेर भन्दाखेरि तिमीहरूले लोकसेवा आयोगमा चाहिँ यो यो प्रश्न आउँछ भनेर पहिले भन्छौ अरे भन्छन् भनेर त्यही भएर रोके अरे। पाइन्छ त्यसो गर्न? कसैले ट्युसन पढाउँदाखेरि त्यो लोकसेवा आयोगको जाँच पनि त्यही पढाउने लिन्छ र लोकसेवा आयोगको जाँच त अर्कै लिन्छ नि, लोकसेवाले लिन्छ नि। त्यस कारणले यस्ता कुरा नै आएछन्, यसमा स्वार्थ के लुकिएछ। दोस्रो कुरा यो कुलिङ पिरियडको बारेमा चाहिँ यो धेरै चर्चा भएको छ। कसैले चाहिँ आँखा पाइन्छन् गरी खाएको खाए, राज्यमा तर मारेको मारे, कसैले ती अवसरबाट वञ्चित हुन्छ, त्यो घोर अन्याय हो नि। कुनै मान्छेले चाहिँ लामो समयसम्म खाइरहेको छ भने फेरि उसले भोलि त्यो खाइराखेको पदबाट निस्कने बित्तिकै उसले अर्को ठाउँ तयार गरिरहनु पर्छ। त्यसको लागि फेरि सत्तामा शक्तिमा बस्ने मान्छेहरू मन्जुर हुने, यो त सरासर अन्याय हो नि। कति लोभ लाग्यो, लामो समयसम्म महत्त्वपूर्ण पदमा बसेर तर मारेपछि पनि फेरि त्यहाँबाट 2 वर्ष 6 महिना कति बाँकी छ त्यो छोडेर अर्को तर मार्न जाने, यो जस्तो घटिया नियत के हो? यस्तो हुन्छ? राज्य सत्तामा बसेर जिम्मेवार लिएका मान्छेहरूले त्यस्तो गर्न पाइन्छ? थाहा पाउन्न जनताले, नबुझ्ने कुरा बेग्लै हो। अरू कुरा तपाईँहरूलाई समस्या त सङ्घीयताले पारेको छ। हेर्नुहोस्, लाइक म यहाँ विचारै नगरी
आफ्नो कुरा चाहिँ राखेरै छोड्नु पर्छ।
म त राख्छु नि, ल भन्नुहोस् तपाईँहरूले यो बोक्नुभयो। अहिले कर्मचारी यो कति बिजोग छ हेर्नुहोस्, भन्छन् तपाईँ चाहिँ म चाहिँ कर्णालीमा नि परदेश छ, मलाई कोशी लगाएर थन्काएका छन्, म त्यहाँ कर्णाली अञ्चलभित्र कर्णालीभित्र प्रदेशभित्र कहीँ बस्न पाएँ त म घर बाइक मिलाएर कहिले कहिले त घर जान्थेँ। अब कोशीबाट उहाँ कर्णाली पुग्न अब कति समस्या छ भनेर महिला कर्मचारीहरूले फोन गरेर बिलाउन गर्छन्। हेर्नुहोस्, त्यसो भएर म चाहिँ के भन्छु भने यो सबैलाई घाँडो भएको छ कर्णाली, यो चाहिँ सन्देश हेर्नुहोस्, यो सङ्घीयता सबैलाई भन्न नभएर हो। जो धन कर्मचारीलाई झन् अप्ठ्यारो परेको छ। कर्णाली प्रदेशमा बस्ने कर्मचारीलाई त्यहाँ सुर्खेतमा अथवा त्यहाँ कालीकोटमा जुम्ला त्यहाँ किन नदिने, जहाँ गएको त्यही बस्ने। अनि केन्द्रबाट पठाएको स्थानीय तहका कर्मचारी सुदूरपश्चिममा गएका अरे, यताबाट पठाएको यता केन्द्रले पनि पैसा नदिने अरे, फेरि स्थानीय तहले पनि पैसा नदिने अरे। त्यसले के खाएर बस्ने? त्यसलाई घुस खा, यता हामीले दिनु स्थानीय तहले दिनु भन्ने कुरा पनि भएको मगर रूपले किन पठाउने नि, उसलाई चाहिँ पैसा नदिने भएर। धनगढीका चाहिँ उमा गएका यो के अरे स्वास्थ्यमा गएका कर्मचारीले फोन गरे मैले संसदमा पनि कुरा उठाएँ। त्यसो भएको हुनाले हामीले चाहिँ जागिर खाएको पनि, हामीले राजनीति गरेको पनि, हामीले सङ्गठन गरेको पनि राष्ट्र र जनताको हितको लागि हो नि। हामीले जब सत्तामा शक्तिमा बस्नेले आफ्नै मात्र चिन्ता गर्ने, आफ्नै स्वार्थलाई प्राथमिकता दिने हो भने त देश त यस्तो भयो त, भद्रगोल भएको छ त। त्यस कारणले यो चाहिँ यो विधेयक अब भ्रष्टाचार सम्बन्धी विधेयकको पनि हामीले भ्रष्टाचारले बदनाम भएको छ मुलुक, त्यसको लागि हामी सबै जिम्मेवार छौँ। त्यो विधेयक पास गर्नुपर्ने यो पनि धेरै भयो।
भ्रष्टाचारको पारित भयो मान्यज्यू, अख्तियारको।
अख्तियारको त्यो अख्तियारको पनि चाहिँ त्यसै लरन तर छ, त्यसलाई पनि पारित गर्नु पर्यो। यो यसलाई तपाईँ चाहिँ हामी कसैले आफूलाई केन्द्रमा राखेर ऐन बनाउने गऱ्यौँ भने वास्तवमा अहिले झुक्याएर यताउति गरेर हामीले बनाउला, हामीलाई त्यो दोष, हामीलाई त्यो जनताले चाहिँ बाहिर आलोचना गर्ने त्यो दोषबाट हामी मुक्त हुन्नौँ। त्यसो भएर यसलाई फेरि पनि छलफल गरेर यो विधेयक चाहिँ चाँडै पारित गर्नुपर्छ।